मुसलमानहरूका मक्का मदिना, मक्का मदिनाले जोड्दछ भने हाम्रो हिन्दूलाई पशुपतिनाथ यो क्षेत्र भगवान राष्ट्रदेव पशुपतिनाथले हामीलाई एकत्रित र केन्द्रित बनाउन सक्छ र यो सम्पूर्ण गङ्गा, जमुना, सरस्वती, कृष्ण, कावेरी, नर्मदा आदि सम्पूर्ण क्षेत्रलाई जोडिन्छ भने नेपालको धरती र राष्ट्र देवता पशुपतिनाथलाई जोडिन्छ। केन्द्रबिन्दु यही हुन सक्छ। मेरो अहिलेको समय यति टाइट भएकोले गर्दा मैले कहीँ पनि समय न दिउँसो न राति भयो, त्यसले गर्दा मैले अहिले सरकारलाई भेट्न सकिनँ। आउने समयमा फेरि उहाँको र मेरो निकटको सम्बन्ध हो, जोगीको र राजाको सम्बन्ध त निकटको सम्बन्ध हुन्छ, तर यसपालिको सम्बन्धले गर्दा मैले समय पनि मागिनँ, तर समय पनि मागिनँ र मलाई समयको अभावले गर्दा मैले भेट्न पनि सकिनँ। भारत और नेपाल रोटी और बेटीको सम्बन्ध हो। त्यो रोटी और बेटीको सम्बन्ध आदि अनादिदेखि चले आएको हुनाले गर्दा अब उहाँहरूले सोच्ने कुरा त ठिक छ और हामी मेरो भन्ने कुरा पनि यो हो, म सबैसँग जोडिएको छु, किनकि म हिन्दुस्तानमा बस्दछु, भारतमा बस्दछु, भारतका सबै मसँग आउने जाने गरेकोले गर्दा और उहाँहरूले चासोको विषय पनि हो और म आउने और जाने विषयमा म त यहाँ सधैँभरि आउने और जाने गरेको हुँ। त्यसले गर्दा और गणतन्त्रमा सबभन्दा सफलता भएको राष्ट्र भारत हो। त्यसले गर्दा एउटा चर्चा परिचर्चाको बात पनि कुरा पनि आउँछ। त्यसमा और अहिले भारतको विषयमा भन्नलाई समय छ। समयको विषयमा भारत और नेपालको ब्रिजको एउटा मतलब साँघुको काम गर्ने त्यो समयमै भनौँला, समयमा वार्ता गरौँला। यहाँहरूलाई भन्नको यो सोध्नको अर्थ यो हो, रुखको फेद चाहिँ एउटै हो, डाला र पत्ता अनेक हुन्, डाला र पत्ता अनेक हुन्छन्। जता सोचे पनि त्यही हो। पशुपतिनाथको मुकुट भन्ने चाहिँ पशुपतिनाथ, केदारनाथको मुकुट पशुपतिनाथलाई नै मानिएको छ। डोलेश्वर पनि म हिजो गएँ, त्यो पनि एउटा भगवानको अङ्गै हो। यहाँलाई म भन्दछु, बोल्न चाहन्छु, भारतको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजी 2014मा जित्दै पशुपतिनाथ आएर दर्शन गरेर जानु, फेरि लगातार अलि पछिबाट मुक्तिनाथको पनि यात्रा गर्नुभयो। त्यसपछि शान्तिको क्षेत्र लुम्बिनीको पनि यात्रा उहाँको भयो। फेरि उहाँदेखि गएर जनकपुर धाम राम जानकी मन्दिरमा पनि उहाँले आएर अनुदान सहित उहाँले यात्रा गरेर जानु।